वीणा पुस्तकधारिणी। सरस्वती वीणापुस्तकधारिणी। शरीरमाद्यं खलु धर्मसाधनं परमं तपः। योगं ध्यान महायज्ञं समाधिं मोक्ष स्थिति। शरीरमाद्यं खलु धर्मसाधनं प्राणायामं परमं तपः। योगं ध्यानं महायज्ञं समाधिं मोक्ष स्थिति। शरीरमाद्यं खलु धर्मसाधनं। प्राणायामं परमं तपः।
नमस्ते दर्शकवृन्द, अब यो ध्यान निराकार ओशोको महेश केसीको यो ध्यानस्थ हुने र ध्यान गर्ने यो मन्जुश्री सरस्वती मन्दिर परिसर र यसै गरी यहाँ बिहानको तेक्वान्दो कक्षा, बिहानको ध्यानको कक्षा र फेरि एकपटक साइक्लिङ पछिको पुनः ध्यान पछि अब बल्ल खाना खाने समय भएको छ। र अब खाना खानको लागि निवास पैँटार यहाँबाट ठिक तल रहेको निवास पैँटार देख्न सक्नुहुन्छ, तल ट्याक्क मुनि रहेको निवास पैँटारतर्फ अब बिस्तारै प्रवेश गर्नेछु। र यो मनोरम सुन्दर शान्त स्थल जहाँ एउटा पनि बोट बिरुवा थिएन भनेदेखि यो हामीले 73-74 सालतिर रोपेको यो बोट वृक्षहरू विशाल भइसकेका छन् भनेदेखि यो वृक्षको छायामुनि बसेर ध्यान गर्दाको यो अलौकिक आनन्दको मजाको कुराकानी सायदै जो कसैले अनुभूत गर्नको लागि धेरै समय लाग्नेछ भन्दै म ध्यान निराकार ओशो महेश केसी 1 घन्टाको भिडियोको क्लिप्स हामीले यहाँ सुट गरेका छौँ र एकैछिन ध्यानको कार्यक्रम पनि सञ्चालन गरेका छौँ भन्दै यो काठमाडौँ उपत्यकालाई सजिलो निहाल्न सक्ने काठमाडौँ, भक्तपुर, ललितपुरलाई आनन्दले देख्न सकिने यो स्थान, रमणीय स्थानको भ्रमण तपाईँहरू सबैजना गर्नुहोस् र ध्यान निराकार ओशो खोपीलाई तपाईँहरू रिसर्च गर्न सक्नुहुन्छ, जुन खोपीमा बसेर आनन्दले ध्यान गर्दाको आनन्दको समय तपाईँहरू पनि यहाँ आएर ध्यान योग साधना गर्न सक्नुहुन्छ भनेदेखि यो प्लास्टिक सिसाजन्य सामग्रीहरू चाहिँ यहाँ ल्याएर जथाभावी नफालिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। ध्यान निराकार ओशो महेश केसी।